हेलो, गुड मर्निङ छोरा। Good morning everyone, good morning मेरो साथीहरू। म फेरि हजुरको सामु आइरहेछु मेरो नयाँ दिन र नयाँ ब्लगको साथमा। हजुरहरू, आज पनि मैले मेरो बाबुको खाजाकोबाट नै मेरो भिडियो सुरु गराएको छु साथीहरू। हाम्रो चाहिँ बाहिर पुरा भजन कीर्तन सुरु भइसकेको अवस्थामा छ हजुरहरू। मेरो छोराले चाहिँ स्कुलमा खाना सबै उसको स्कुलमै खानासाना हुन्छ, अनि त्यही भएर चाहिँ मैले चाहिँ उसलाई चाहिँ एकदम त्यो अरू बच्चाहरूले चाहिँ टिफिन क्यारी ल्याएको देखेर उसलाई चाहिँ एकदम रमाइलो लागेर चाहिँ त्यही भएको कारणले गर्दा चाहिँ हिजो चाहिँ उसलाई रोटीहरू लगाइदिएँ। उसले रोटी मात्रै खाएछ, तरकारीहरू केही खाएन, अलिअलि मात्रै खानुभएछ। त्यही भएर चाहिँ आज म सलाद यो अलिकति खाना स्कुलमै हुन्छ खाजा पनि, र पनि उसको त साथीहरूले ल्याएको देखेर चाहिँ रमाइलो नि। अनि यो क्यारोट र मैले क्युकम्बर लगाइदिएको छु। अनि त्यसपछि हल्का मुस्की र काजु लगाइदिएको छु मेरो राजालाई। अनि त्यसपछि ब्लग गरिदिन्छु। अनि उसको अब स्कुल टाइम पनि भइसक्यो हजुरहरू। अनि अब चाहिँ हामी आमा छोरा ड्रेस लगाएर स्कुल जाने है त हजुरहरू भन्दै अब चाहिँ मेरो छोराको खाजा चाहिँ हल्का सलादहरू चाहिँ रेडी भयो खानासँग खानुको लागि चाहिँ त हजुरहरू। ल अब चाहिँ हामी तल रुममा जाने आमा छोरा ड्रेस लगाउनुको लागि। म चाहिँ रुममा आइसकेको अवस्थामा छु। आज मेरो छोराको स्कुलमा चाहिँ स्विमिङ प्रोग्राम छ हजुरहरू। अनि आज चाहिँ उनीहरूलाई चाहिँ यसो स्विमिङमा लानुहुने अरे उहाँको म्यामहरूले। अनि त्यही भएर चाहिँ उसको लागि चाहिँ एउटा ट्युब ठिक पारेर राखेको छु है। तर हिजो हल्का हावा भरेको थियो, हावा भरिराखेको रहेछ हजुरहरू। अनि यो हिजोको चप्पल, अनि यसमा मस्तले प्याकिङ गरेर उसको माथिको चाहिँ छैन, मुनिको मात्र छ क्या हजुरहरू। स्विमिङ कस्टम पनि हुन्छ होला, बोइजहरूलाई केही पनि हुँदैन होला। अनि यो पेन्टी छ एउटा उसको स्विमिङ कस्टम एउटा। अनि अघि खाजा भइहाल्यो, अब उसको ब्यागमा रेडी गरिदिन्छु। अनि मेरो छोरा टक्कसँग स्कुल ड्रेस लगाएर त्यसपछि चाहिँ म मेरो अरू कामहरू सुरु गर्छु है त हजुरहरू। साथीहरू, मैले चाहिँ एउटा स्मल साइजको टवल पनि झिकिदिइरहेको छु। धन्यले मैले चाहिँ त्यहाँ म्यामहरूले पठाउनु भएको निवेदन हेरेको नि त, अनि त्यहाँनिर तौली पनि भन्नुभएको रहेछ क्या। अब यहीँ धन्यले बिर्स्यो बिचरा, सबैजना तौलीले झिकेर आफ्नो तौली झिकेर पुसिरहँदाखेरि मेरो छोरा त ट्वाँ पर्नुहुन्थ्यो होला क्या। अनि त्यही भएर चाहिँ अस्ति नै उसको पापाले तौली ठ्याक्कै उसको लागि सानो तौली ल्याइदिनु भएको थियो, मैले युजै गरेको थिइनँ। अनि यही तौली पठाउन गइरहेको छु है त हजुरहरू। के के हो के के साथीहरू, मेरो छोराको आज स्विमिङ कस्टमहरू तौलीहरू पानी खाजाको यता चप्पल झुन्डाइदिएको छु। आज मेरो छोराको साथीहरू ब्याग चाहिँ यस्तो टाइट भइसकेको छ है। छोराको चप्पल यहाँ सामान टन्ने ब्याग चाहिँ यस्तो ठुलो भइसकेको छ। अब चाहिँ लगभग मैले मेरो छोराको सामानहरू सब प्याक गरिसकेँ। अब मेरो राजाको लागि चाहिँ आज उसलाई हाफ प्यान्टहरू चाहिँ यसरी लगाइदिएर चाहिँ पठाइदिनु गइरहेको छु। लु राजा आइस न छिटो बेबी, ढिलो भइसक्यो राजा। ल साथीहरू, मेरो छोरा चाहिँ रेडी हुनु भइसकेको छ। मेरो छोरा यस्तो गोरी हुनुहुन्थ्यो साथीहरू, अहिले त त्यो बाहिर खेलेर खेलेर क्या उसको स्कुलमा खेलेको खेलेको गर्नुहुन्छ नि त, त्यो भएर चाहिँ यस्तो कालीमाई हुनुभएको छ कि हजुरहरू। आज झन् उसको यस्तो इन्जोय गर्ने दिन हो, आज स्विमिङ खेलेर झन् कति कालो भएर आउनुहुन्छ। मैले चाहिँ उसलाई सर्ट खालके हाफ प्यान्ट लगाइदिएको छु। अनि कस्तो राम्रो अर्को ब्लू कलरको टी सर्ट, लङ टी सर्ट लगाइदिएको उसलाई होइन अरे, लङ भयो अरे उसलाई चाहिँ पुरा हट हुनु पऱ्यो अरे क्या, पुरा छोटो छोटो लाउने टी सर्ट भनेर उसको पापाले अस्ति ल्याइदिनु भएको न्यू टी सर्ट लगाएर चाहिँ पठाइदिएको छु। हाफ प्यान्ट चाहिँ ओल्ड पुरानै हो है, टी सर्ट चाहिँ नयाँ लगाएर पठाउनु गइरहेको छु। मेरो छोरा ज्ञानी भएर बस्नु त ल एकचोटि राजा, ज्ञानी भएर बसिनु त, ओम गरिदिन्छु न।
ओम।
ओम गर्दा कसरी बस्नुपर्छ ध्यान बस्दाखेरि?
यसरी।
होइन, यस्तो पल्टी मारेर बस न ओम गरेर।
यस्तो गर्दै।
ए ल नगर्ने, हात सिधा गरेर यसरी।
यस्तो गरेर।
ल गर्दैछ ल, ऊ आफ्नै पारामा छ क्या हजुरहरू।
भयो।
भयो ल ल हजुरको ब्याग बोक्दैछ त। यस्तो सक्दैन, यस्तो गरम छ क्या साथीहरू। मैले चाहिँ लुगा पनि उसको धुनुपर्ने छ साथीहरू, म भ्याएकै छुइनँ क्या एक दुई दिन भएर। सक्नुहुन्न क्या राजा, यस्तो ह्याप्पी छ क्या हजुरहरू, सलक्कै हुन्छ ऊ त क्या यसरी। ल हिँड्नुहोस्, ल हिँड्नुहोस् राजा, ल हिँड्नुहोस्। मैले चाहिँ हजुरहरू कोठा पनि सफा गर्नु भएन आज। अनि ल सुस लगाइदिएको राजा, म अलिकति मनी झिकेर आउँछु। ल मेरो पुन्टे हिरो हिँड्नु भयो, यस्तो ह्याप्पी छ है। यता हेर्दैछ त राजा, चिज गर्दैछ यता हेरेर, चिज यता हेर्दैछ न, यता यता चिज। अब गाडीलाई वेट गरेर बस्नु जताततै सामान। बाबु भेन आयो, बाबु गाडी आएर चाहिँ यता पुरा त्यहाँनिर अङ्कलहरूले घर बनाएको हेर्नु जानुपर्छ क्या, डन भएर। यता यता रोडमा जानु हुँदैन, यता आइस न, यता यता मम्मीसँग आइस राजा, यता आउनुहोस् त। ल गाइस, फाइनली मेरो छोराको भेन पनि ठ्याक्क आइपुग्नु भयो। अब चाहिँ उसलाई म भेनमा हालिदिन्छु है त हजुरहरू, मेरो पुन्टो राजालाई। ल गइस ल, हेलो भन्न न। गयो मेरो पुन्टेको गाडी। अब 4:30 बजीसम्म यत्तिकै अब।
ल साथीहरू, म चाहिँ एकछिन त्यहाँ मन्दिर गएर चाहिँ अहिले बिहानै म त्यहाँ गएर पूजा गर्नु भ्याउँदिनँ है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो प्रसादहरू थालीहरू चाहिँ गुरुलाई लगिदिन्छु। अनि गुरुले चाहिँ हाम्रो परिवारको लागि यसो घरको सुख शान्तिको लागि पूजाआजा गरिदिनुहुन्छ। त्यही भएर चाहिँ म चाहिँ धेरै फोहोर मैला हुन्छ भने सबै प्लास्टिकमा ऱ्याप गरिदिएको छु। अनि उहाँले आफै खोलेर पूजाआजा गर्नुहुन्छ। रातो फुल चाहिँ मैले हिजो ल्याउनु भनेको साथीहरू, मलाई हल्का सन्चो नभएर चाहिँ केही किन्नु पाइनँ क्या। अनि फुलहरू लगिदिएको छु, हल्का यो गणेशको लागि जमरा अनि फुलहरू मात्र छ, अनि अलिकति प्रसादहरू छ है। अब चाहिँ म पुऱ्याउन जान्छु। मैले दक्षिणा चाहिँ थोरै चढाइदिएको छु क्या हजुरहरू। ल अब चाहिँ म यो चाहिँ प्रसाद पुऱ्याएर आउँछु है त हजुरहरू। हेलो साथीहरू, म चाहिँ हल्का साडी साडी ढल्काएर आइरहेको छु हजुरहरूको माझमा साथीहरू फेरि होइन। आज चाहिँ साथीहरू त्यहाँनिर हाम्रो चाहिँ आज चाहिँ साथीहरू हाम्रो चाहिँ त्यहाँ सप्ताह चलिरहेको छ, तपाईँहरूलाई अस्तिदेखि भनिरहेको छु होइन। अनि त्यहाँ जान लागेको छु। अनि त्यहाँनिर चाहिँ अहिले चाहिँ आज चाहिँ हाम्रो जति पनि यो बस्तीको महिला समूहहरू हुनुहुन्छ नि, सबैजना भएर चाहिँ हामीले चाहिँ होइन भक्तजनहरूलाई चाहिँ यसो प्रसादहरू ग्रहण गर्न गइरहेको छौँ होइन। अनि अब त्यहाँ त अघि 9:30 बजी नै पुग्नुपर्ने, तर म चाहिँ गइनँ क्या, त्यहाँ कथा सुरुवात भयो। अनि मलाई फेरि कथाहरू सुनेपछि एकदम कथा ध्यान ल्याएर सुन्यो भने रुको रुको गर्नु मन लाग्छ क्या, के भएको भएको मेरो त्यस्तो खालको छ क्या। भगवान्को ठाउँमा चाहिँ गएर एकदम त्यो भगवान्लाई त्यत्तिकै गहिराएर सोच्यो भने रुको रुको गर्नु मन लाग्छ। अनि त्यही भएर त्यो रुँदाखेरि पनि अब वरिपरिका साथीहरूले के के भन्नुहुन्छ नि त होइन। अनि मलाई कस्तो लाज लाग्छ क्या। अनि अब त्यो म त्यस्तो गर्दिनँ भन्दा पनि म त्यहाँ गएर त्यो मनले शान्ति भएर सुन्यो भने म गुवा गुवा भइहाल्छु क्या। अनि त्यही भएर कस्ता पनि सुरु भयो। अनि त्यही भएर चाहिँ म गइनँ। अब चाहिँ बिस्तारै जान लागेको छु, त्यति धेरै पनि बस्दिनँ म, चाँडै फर्किन्छु। अब बाबु पनि आउनुहुन्छ, अनि त्यही भएर चाहिँ अब जाँदैछु। त्यही भएर जति पनि हामी यो महिला समूहको दिदीबहिनीहरू मिलेर चाहिँ त्यहाँ गएर अघि नै यताउता गरेर प्रसादहरू पनि बनाउनु भइसक्यो होला। म त्यत्तिकै घरमै यताउता कामहरू गरेँ। अनि लुगा पनि भर्खर लगाएको, मैले ढिलै गरेको। अनि त्यही भएर चाहिँ जान लागेको छु साथीहरू। त्यहाँ के कस्तो हुन्छ हजुरलाई भिडियो सेयर गर्दै अब फेरि आजको फेरि त्यहाँ मन्दिरको भिडियोहरू यसो देखाउँदै जान्छु है त हजुरहरू। पसिना चाहिँ यति धेरै आउँछ साथीहरू, मलाई पसिना चाहिँ हेर्नु न, पसिना हेर्नु न साथीहरू, यति धेरै आउँछ है। आम्मामा हेरेछ न साथीहरू, पसिना त यति धेरै आउँछ है। अब आम्मामा के हो आज यस्तो। ल हेर्नुहोस् साथीहरू, पसिना यति धेरै आउँछ। म त त्यहाँनिर त त्यही भएर मलाई यो साडी साडी ढल्काउनु चाहिँ मन नै पर्दैन क्या साथीहरू। त्यही भएर चाहिँ मलाई यो साडी साडी ढल्काउनु मन नै पर्दैन। तर पनि अब सबैजना जाने भनेपछि साथीहरू भाइहरू लाउने भनेपछि लाउनु परिहाल्यो होइन। ल अब चाहिँ म जान्छु है त साथीहरू। सबैजना चाहिँ यसको त नाटकै भयो भने के हो, आउँदै आउँदैन के युट्युब खोलेदेखि भिडियो बनाएको बनाएको मात्रै गर्छ भन्नुहुन्छ होला साथीहरू। अब के गर्नु, कामै त्यस्तो परेपछि गर्नु परिहाल्यो होइन हजुरहरू। अब चाहिँ म जान्छु ल साथीहरू। म चाहिँ थोत्रो ब्याग बोकेर जान लागेको छु होइन। ब्याग त लानुपर्ने जरुरी थिएन, तर मैले चाहिँ के गर्नु लागेको छु भने हाम्रो चाहिँ यो सप्ताह चाहिँ हजुर साथीहरू, हाम्रो यो सप्ताह चाहिँ पहिला नै पनि लगाउनु भएको थियो उहाँहरूले होइन। अनि त्यो यो मन्दिरमा चाहिँ जम्मा दुईचोटि भइसक्यो। अनि पहिला चाहिँ मैले 10,000 रुपियाँ सहयोग, 10,000 रुपियाँ भेटी चढाएको थिएँ क्या। अनि त्यही भएर चाहिँ यसपालि चाहिँ त्यस्तो धेरै चढाउँदिनँ। यसपालि चाहिँ म भन्नु त पैसाको त्यस्तो भन्नु खोजेको न, पैसाले त त्यस्तो गरेन भगवान्लाई, तर पनि एउटा दान हो नि त मनले गरेको। अनि त्यही भएर चाहिँ आज चाहिँ म त्यस्तो धेरै चढाउँदिनँ साथीहरू। 1100 रुपियाँ पैसा चढाइदिनु पऱ्यो होइन, यसो त्यहाँनिर सहयोग पनि हुन्छ नि त। अनि त्यही भएको कारणले बाध्यता भएर चाहिँ ब्याग बोक्नु पऱ्यो, नत्र मलाई यो ब्याग स्याग बोक्नु पर्ने जरुरी थिएन, नजिकै हो। ल अब चाहिँ यो ब्याग स्याग ढल्काएर जान्छु है त हजुरहरू। साथीहरू मैले यहाँभित्र छ है, अनि यसरी खोलेर देखाउनु पऱ्यो हजुरहरूलाई। ए पहिला नै चाहिँ यसरी क्या पैसा सहयोग गर्नेहरूलाई चाहिँ यसरी प्रमाणपत्र दिनुभएको थियो नि त उहाँहरूले। अनि त्यही भएर चाहिँ यसपालि चाहिँ 1100 मात्रै चढाइदिनु पऱ्यो। ल अब चाहिँ फटाफट जान्छु साथीहरू, यति गर्मी छ झ्याउ लाग्छ हौ मलाई त। ल गाइस, हाम्रो चाहिँ अब यहाँ आरती सुरु भइरहेको अवस्था छ है। आरती
पुरुषोत्तम भगवानको।
नयनमा थरी थरी ज्योति छ।
12 बजेको आरती मध्याह्नको।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल मांगसिना हरदम कल कल मांगसिना हरदम गंगा पूजगला ओ हर हर पुरुषोत्तम भगवान को। वेद पुराण कथित छन् प्रभुका वर्णनमा शिव प्रभुका वर्णनमा कर्ण कर्ण व्यापक प्रभुको कर्ण कर्ण व्यापक प्रभुको महिमा त्रिभुवनमा ओ हर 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 शिव शङ्कर भगवान। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव शासन हितकारी जय जय साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी ओ हर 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 महादेव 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 हर हर हर।
हजुरहरू, अब चाहिँ हाम्रो आरती पनि भइसकेको छ। आरती भइसकेर चाहिँ अब चाहिँ हामी सबैजना साथीभाइहरू चाहिँ भक्तजनहरू चाहिँ यहाँनिर सबैजना प्रसाद दिन गइरहेको छु। गुरु, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो होला है। ल, अब चाहिँ हामी सबैजना यहाँ प्रसाद लिनुको लागि रेडी भइरहेको छु। ल, भक्तजनहरू सबैजना प्रसाद लिँदै गरेको अवस्था। ल है, सबैजनाले प्रसाद लिनु होला मजाले है। ल ल, एकदम मिठो छ होइन? मिठो हो है। हुन्छ ल, धन्यवाद हेरिदिनु भएकोमा। सबैजना यहाँनिर चाहिँ भक्तजनहरू चाहिँ लिँदै गरेको अवस्था प्रसाद गाई। यता चाहिँ हाम्रो पैसा उठाउने ठाउँ हो, यो चाहिँ दानपेटी गर्ने ठाउँ हो यो। मिठो भयो? ल ठिक छ। हजुर हुन्छ, अब खाने। ल सबै यहाँनिर म चाहिँ आज अलिक ढिलो आएको कारणले गर्दाखेरि चाहिँ होमहरू पनि सिद्धिने बेलामा आएको थिएँ। यहाँनिर होम लगाउनु भइसकेको छ। यतातिर हाम्रो खोला नाला बग्ने ठाउँ, सबैजना दिदीबहिनीहरूले प्रसाद दिँदै गरेको अवस्था। साथीहरू, म चाहिँ आज हल्का रुएर स्वरै बोल्नु सकिनँ क्या, कस्तो हुने क्या भाउजू। ए यता मेरो प्यारीहरू पनि आउनुभएको रहेछ नि। कतिखेर आउनुभएको? अघि त्यहाँ अघि देखिनँ त होम लाउँदाखेरि। ए त्यहाँ देखिनँ त हजुरहरूलाई नि। ए हो हजुर, ए ल ठिक छ ल। ए ल, अनि आराम कुशल हुनुहुन्छ? ल ठिक छ। अस्तिको दिन कलशमा चाहिँ आउनु भएन है, बाहिर जानुभएको थियो? आउनु भएको।
ए ल ठिक छ, ठिक छ, ल ल ल तपाईँहरूलाई पनि यसो मेरो भ्लगमा ल्याइदिएको। अनि खै पुना दिदीको बहिनी आउनु भएन? ए ल ल ल ल ल यहाँ सबैजना हाम्रो यहाँ दाजुभाइहरू चाहिँ मस्तले बसिराख्नु भएको छ प्रसादहरू लिएर है। ल अब म पनि प्रसाद लिनु पर्यो। प्रसादमा चाहिँ हाम्रो साथीहरू हाम्रो महिला समूहबाट होइन यो, ऐ नि महिला समूहबाट होइन, यो हाम्रो महिला समूहबाट मालपुवा छ, अनि त्यसपछि चाहिँ मटरको तरकारी छ, अनि अचार छ, अनि त्यसपछि चिया अनि पानीको व्यवस्था। यति चाहिँ हाम्रो यो त्रिपुरा महिला समूहबाट चाहिँ हामीले यति चाहिँ हामीले त्रिपुरा महिला समूहबाट चाहिँ हामीले भक्तजनहरूलाई चाहिँ यसो प्रसाद हुन्छ ग्रहण गरेको अवस्थामा छौँ। अब म पनि जान्छु। आज चाहिँ हाम्रो महिला समूहको पालो हो, त्यही भएर सबैजना भक्तजनहरू चाहिँ भव्य तरिकाले चाहिँ उहाँलाई प्रसाद ग्रहण गराएको छु। यता हाम्रो अध्यक्षज्यू पनि आज हिरोनी भएर आउनुभएको छ। हाम्रो अध्यक्षज्यू पुरा मेरो ढोलु नासुन भने देवदास जस्तै भएर आउनुभएको छ। हाम्रो डमर दाइले झेलिदिनु भयो क्या। तर यता हाम्रो भाउजू ब्युटी ब्युटिफुल भएर आउनुभएको छ, हाम्रो प्यारी भाउजू। अनि त्यसपछि यता हाम्रो बहिनी। ल यस्तो छ है साथीहरू, हाम्रो यो भक्तजनहरू सबैजना प्रसाद खाँदै गरेको अवस्थामा छौँ गाइज। म चाहिँ यहाँ टक्क शीतल बसिरहेको छु, अघि नै रुएर यस्तो हुन्छ क्या हजुर।
हेलो साथीहरू, यो क्लिपमा चाहिँ मैले अलिकति भोइस रेकर्ड गर्नुपर्ने नै अवस्था आयो हजुरहरू, किनकि यस्तो मजाले गुरुजीले गीतहरू भजनहरू गाइराख्नु भएको थियो, सबैजना एकदम रमाइलो गरिराख्नु भएको थियो। तर यतिखेर चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट कुरा थियो, अनि त्यही भएर चाहिँ मैले यसरी भोइस रेकर्ड गर्न गइरहेको छु साथीहरू। उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ र सदस्य हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ हामी जति पनि यो महिला समूहबाट चाहिँ जति पनि दिदीबहिनीहरूकोबाट चाहिँ आफ्नो इच्छाले, आफ्नो इच्छा, आफ्नो मनबाट चाहिँ होइन, यसरी अब यहाँनिर भइरहेको प्रोग्राममा चाहिँ दान दिन गइरहेको थियौँ। सबैजनाले जति सक्दो हुन्छ आफ्नो इच्छाले रकमहरू थोर थोर बहुत रकमहरू सबै उठाएर सङ्कलन गरेर चाहिँ टोटली हाम्रो चाहिँ लगभग 19,000को हाराहारीमा होइन, 19,200 या अब 20,000को हाराहारीमा पैसा उठेर चाहिँ हामीले यसरी दान गर्न गइरहेको छौँ। यसरी हामीले दान गर्नु पाउँदाखेरि एकदम हामी सम्पूर्ण महिला समूहको सदस्यहरू एकदम खुसी पनि भइरहेको छौँ होइन। त्यही भएर चाहिँ उहाँ हाम्रो सोनु अध्यक्षज्यू र सरस्वती दिदीले चाहिँ होइन, सदस्यज्यूले चाहिँ यसरी पैसा सबै सङ्कलन गरेर चाहिँ यहाँ दान दिने ठाउँमा चाहिँ नामहरू लेखाउनु गइराख्नु भएको छ र यति यति पैसा भनेर भन्दै गर्नुभएको छ उहाँ दिज्यूले चाहिँ। अनि त्यसपछि यो बिल चाहिँ उहाँले काटेर हामीलाई दिनुहुन्छ।
दान गर्नुभएको रकम यस प्रकारको छ, 19,245 रुपियाँ। जोरदार ताली बजाएर स्वागत गर्नुपर्छ। धन्यवाद आमा समूहका दिदीबहिनीहरू, यहाँले दिनुभएको यो दातव्य कहिले खेर जाने छैन। त्यसै गरी नाम पनि भन्नुभएको छ, आमा समूहको अध्यक्ष श्री, महिला समूहको अध्यक्ष श्री
सोनी केसी,
सोनीज्यू, त्यसै गरी लगायत आबद्ध ज्येष्ठ नागरिक
ए गुरु त नारायण नामे आएन।
ठिक छ, अध्यक्षको नाम मात्रै भन्नुभएको छ। आमा दिदीबहिनीहरू सबैको नामै राखिदिए भए झनै राम्रो हुन्थ्यो है। सबैजना अगाडि आइपुग्छ होला, जोरदार ताली बजाएर स्वागत गर्नुपर्छ होला आमा समूहका दिदीबहिनीहरू। जय होस् महिला समूहका दिदीबहिनीहरू, जय कल्याण, यहाँलाई धेरै धेरै स्वागत छ। परमेश्वरले कृपा गरून्, रक्षा गरून्। उहाँहरूले आजको बढी रकम 19,000को दान गर्नुभयो, जोरदार ताली।
ल हाम्रो महिला समूहले दिनुभएको सबैभन्दा धेरै रकम 19,500।
यो आमा दिदीबहिनीहरूको यो अक्षय कोष कहिले खेर जाँदैन। तपाईँको छोरा नातिको पालामा, छोरा नातिको पालामा पनि यसको असुल्न पाउनुहुन्छ यसको ब्याजसहित। जोरदार ताली बजाएर स्वागत गर्नुपर्छ होला। जय कल्याण होस्। हेर्नुहोस्, अहिले दुई चार पैसा रकम दिँदाखेरि हामीलाई के के नै भए जस्तो लाग्छ, पछि छोरा नातिले सुख पाउने बेला अनि थाहा पाउनुहुन्छ नि। हिजो बेलुका दान खेर जाला राधे भनेर नठान कृष्णको दरबार।
ल हाम्रो महिला समूहले दिएको दानको बारेमा गुरुले गीत गाउनु भएको अवस्था।
हात जोडेर धन सम्पत्ति राधे जाने हो छोडेर, कृष्णको दरबार दान गर्दै राधा दिने हो घरबार। कृष्णको दरबार दान गर्दै राधा जाने घरबार। श्याम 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 जय हो। आमा दिदी बहिनीहरूलाई धेरै आशीर्वाद। धनको काम यही बेला लाउँछ, मरेपछि राधा फर्केर को आउँछ। कृष्णको दरबार दान गर्दै राधा सुधार्ने घरबार। कृष्णको दरबार धर्म गर्दै राधा सुधार्ने घरबार। श्याम श्याम श्याम। हुन्न दान कसैले नभन, यही ठाउँमा राधे चारतले भवन। कृष्णको दरबार दान गर्दै राधा सपर्ने घरबार। कृष्णको दरबार दान गर्दै राधा सपराउ घरबार। जय हो। डाक्टर पाइलट छोरा र छोरी धन भरियोस् राधे तपाईँको घरभरि। कृष्णको दरबार दान गर्दै राधा सुधारौँ घरबार। कृष्णको दरबार दान गर्दै राधा सुधार्ने। बाबु बाजे मरेर गए तल्ल घरे हेर काकाले के लगे। कृष्णको दरबार दान गर्दै राधा सुधार्ने घर बाहिर। बाबु बाजे मरेर गए तल्ल घरे राधे काकाले के लगे। कृष्णको दरबार दान गर्दै राधा सुधार्ने घर बाहिर। कृष्णको दरबार दान गर्दै राधा सुधार्ने घर। डाक्टर पाइलट छोरा र छोरी धनभरि होस् राधे तपाईँको घरभरि। कृष्णको दरबार दान गरी राधा सुधार घर बाहिर। डाक्टर पाइलट छोरा र छोरी धनभरि होस् राधे तपाईँको घरभरि। कृष्णको दरबार दान गर्दै राधा सुधार घर बाहिर। कृष्णको दरबार दान गर्दै राधा सुधार घर बाहिर। कृष्णको दरबार दान गर्दै राधा सुधार घर बाहिर। कृष्णको दरबार दान गर्दै राधा सुधार घर बाहिर।
गरिएको छ भन्ने क्रममा अहिले परमात्मा प्रभु श्याम सुन्दर भगवान बिन्ती गर्न लाग्नु भएको छ।
यता चाहिँ हामी तिनजना राइनीहरू,
नारायण
राइनीहरू चाहिँ यहाँनिर पुरा भेला भएर छौँ हामी चाहिँ यहाँनिर है। हामी पनि यस्तो आस्थामा पुरा दुईजना पुरा भक्ति भइरहेको छ, म चाहिँ छैन त भन।
परम ईश्वरीय परमात्मा
कस्तो ब्लर आएको। ल गाइस, फाइनली चाहिँ हाम्रो यो महिलासँगबाट चाहिँ यसरी प्रसादहरू चाहिँ यहाँनिर एकजना बाबुले चाहिँ पकाउनु एकदम, तपाईँ त 4 दिन भइसक्यो ननस्टप पकाएको है, आम्मा 5 दिन हुनु भइसक्यो उहाँले ननस्टप पकाउनु भएको यो चुल्हा बसेर है। उहाँ चाहिँ प्रसाद बनाउने उहाँको जिम्मा हो, अनि त्यही भएर चाहिँ पकाउनु हुँदैछ। लगभग सबैजनाले बिहानको प्रसाद चाहिँ भइसकेको छ है। अब चाहिँ हामी घरतिर जान्छौँ होला है। अब निधि, अब के गर्नु त अब बसेर, खोइ यादै गरेको छुइनँ। ल गयौँ है त, अब भाँडाकुँडा यस्तै छ है। अब चाहिँ हामी जान्छौँ, बाई बाई गाइस। फाइनली चाहिँ हामी अब मन्दिरबाट चाहिँ घर फर्किँदैछौँ सबैजना साथीभाइहरूसँग है। नाचेर नाचेर पसिना हेरिसक्यो कति आएको छ बाबा। ल अब चाहिँ हामी घर फर्किँदैछौँ। अरू साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ चाना र माना बच्चाहरू हुन्छ, त्यही भएर चाहिँ खाजा पकाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ घरतिर हामी जाँदैछौँ।
श्री सूर्य नारायण भगवानलाई भगवतीको पाउचरण
पसिना चाहिँ लास्ट आयो सर, यस्तो डान्स गऱ्यो है। आम्मामामामा, शिवजीलाई मक्ख पारेर आयो है साथीहरू,
व्यास पराशर आदिका गुरुदेवहरूलाई प्रणाम गर्दै यसभन्दा अघिका कथनहरू के कति कहाँ पुगेका छन् त्यतैतिरबाट वर्णन विस्तार गर्दै गर्छु।
शिवजीलाई मक्ख पारेर आयो है साथीहरू। यहाँ भगवान् शिवजी त खुसी हुनु भइसक्यो म नाचेको देखेर। अब मेरो शिवजी चाहिँ कति खुसी हुनुहुन्छ होला है, थाहा छैन है साथीहरू।
वर्णन विस्तार गर्दै गर्छु।
अब चाहिँ घर फर्किँदै गरेको अवस्थामा छु।
ताल तमालका परमेश्वरले गिरिएको वातावरण रूपमा
पसिना यति धेरै आएको छ, मेरी गड my God, पसिना हेर्नु साथीहरू,
काँधे
क्या रमाइलो भयो। म चाहिँ झोली टुप्लो बोकेर आइरहेको छु। यहाँ हल्का मेरो छोराको लागि प्रसाद पनि बोकेर आएको छु। मैले चाहिँ उता खाइनँ नि त प्रसादहरू, त्यही भएर चाहिँ घरमै लिएर आइरहेको छु।
वर्षा
घरमा गएर खाने है त साथीहरू।